हामीले पदाधिकारी निश्चित सङ्ख्या निर्धारण गरिसकेपछि सबै आकाङ्क्षीलाई व्यवस्थापन गर्न त्यो सङ्ख्याभित्र निकै गाह्रो भयो। मेरा पनि केही चाहना थियो होला। आज जे ठाउँमा म प्रस्तुत भएको छु स्वभावैले त्योभन्दा मेरो पनि फरक चाहना थियो होला। तर चाहनाले मात्रै त भएन, आवश्यकताले हुने कुरा हो। त्यसैले यत्रो ठुलो पार्टीमा कार्यकर्ता व्यवस्थापन एउटा चुनौती नै हो। त्यसैले त्यो सानो सबैको आकर्षण रहेको पदाधिकारीको सङ्ख्या सकिएपछि त्योभन्दा ठुलो पद के हो त भन्ने ठाउँमै जाने हो। त्यसमा हामीले स्थायी कमिटीमा ल्याउन पर्ने साथीहरूलाई मूलत त्यो खुलाबाट प्रतिस्पर्धा गराएका छौँ। त्यसैले आदरणीय सिनियर नेताहरूलाई खुलामा आवेदन गर्नको निम्ति पार्टीले अनुरोध गरेका थियो। अब के कति कारणले साथीहरू इच्छुक हुनु भएन, त्यो उहाँहरूको कुरा हो, हामीले बुझ्नुपर्ने हुन्छ। जहाँ राजेन्द्र गौतम हाम्रो यही प्रचारकै प्रमुख के अरे ऊ सचिव पनि हुनुहुन्छ, उहाँको कुरा।
प्रचार समितिको।
अब प्रदीप ज्ञवाली कमिटीसित कुरा हुँदैछ, नेतृत्वको संवाद भइरहेको छ। मैले पनि उहाँको अहिलेसम्म मनोनयन नपरेको सूचना प्राप्त गरेको छु, तर अन्तमा उहाँको मनोनयन हुन्छ भन्ने म विश्वस्त छु।